अब बाँकी समाचार। कञ्चनपुरको महाकाली सुगर मिलले उखु किसानहरुलाई सरकारले निर्धारण गरेको उखुको मूल्य नदिँदा किसान मर्कामा परेका छन्। मिलले पुरानै मूल्यमा उखु खरिद गर्ने भनेपछि बेलौरी र बेलडाँडीका किसानहरू मर्कामा परेका हुन्। एक रिपोर्ट।
लामो समयदेखि किसान र मिलबीच आपसी समझदारीमा उखुको मूल्य निर्धारण हुने गरेको भए पनि सरकारले उखुको मूल्य प्रति क्विन्टल 536 रुपैयाँ निर्धारण गरेको छ। किसान हकहित संरक्षण समिति र मिल व्यवस्थापनबीच गाउँपालिकाको पहलमा भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको थियो।
अब मेरो चाहिँ पहल भनेको पहिलो प्राथमिकता भनेको यहाँको बेलडाँडी गाउँपालिका अन्तर्गत रहेका किसानहरूलाई सुविधायुक्त र अनि गएर यिनीहरूले जो पाउनुपर्ने सुविधा पाउनुपर्छ भन्ने मेरो पहिलो प्राथमिकता भनेको त्यो हो। दोस्रो प्राथमिकता भनेको अब हाम्रो यो भेगमा एउटा मात्रै यो चाहिँ मतलब उद्योग भएको हुनाले यो पनि चाहिँ मतलब तहस नहस नहोस् र यो पनि सुचारू रूपले चलाओस् भन्ने पक्षमा म त्यो पक्षमा छु।
संरक्षण समितिले सरकारले तोकेको मूल्य पनि मिलले किसानलाई नदिए मिलमा तालाबन्दी गर्ने तयारी गरेको छ।
गत वर्षसम्म चाहिँ उखुको मूल्य नेपाल सरकारले तोक्ने गरेका थिएन र यसपालि पहिले चाहिँ उखुको मूल्य तय भएन, पछि पुसको महिनामा मात्र गएर नेपाल सरकारले उखुको मूल्य तोक्यो र हाम्रो माग अहिले हामीले पहिले गरेको सम्झौताहरू चाहिँ खारिज गरी नयाँ नेपाल सरकारले लागू गरेको उखुको मूल्य लागू गर भन्ने हाम्रो माग हो।
सरकारले चिनीको मूल्य नतोकेको कारण मिल घाटामा चलेकाले सरकारले तोकेको मूल्य किसानलाई दिन नसकिने भनाई मिल सञ्चालकको छ।
चिनी मिल चल्नुभन्दा पहिला सम्झौता भएको छ हामीसँग, होइन? अब बिचमा एक्कासी एक महिनापछि आएर अब रेट बढाउनु पर्यो, सरकारले रेट बढाएको छ भन्ने कुरो आएछ भनेपछि चिनीको मूल्य पनि पाउनुपर्छ।
चिनी मिलमा रहेका केही बिचौलियाका कारण समस्या उत्पन्न भएकाले मिलले कार्यान्वयन नगरेको जनप्रतिनिधिको भनाइ छ।
यो महाकाली सुगर मिलले चाहिँ तपाईको यो स्थापना हुँदादेखि विभिन्न किसिमका त्यहाँका प्रतिनिधि र त्यहाँको चाहिँ भद्र भलादमी सबैसँग चाहिँ चिनी मिल स्थापना हुँदाका बखत यसले थुप्रै सम्झौताहरू हामीसँग गरेका छन्। ती गरेका सम्झौताहरूमध्ये केही सम्झौताहरू पनि लागू भएको छैनन्।
उखु किसानले मिलमा कर्मचारी मात्र बस्दा समस्या भएको बताउँदै आएका छन्। बिचौलिया कर्मचारीहरूले किसानहरूलाई मार्कामा पारेको भन्दै भारतबाट ल्याएको उखुको नगद मूल्य दिने र नेपालका किसानलाई उधारोमा उखु खरिद गरेर मार्कामा पारेको गुनासो किसानको छ।
सरकारले तोकेको चाहिँ 536 रुपियाँ छ। 536 रुपियाँ नभए पनि लोकल 470 रुपियाँ, कम्तीमा 470, विगत वर्ष 63 रुपियाँ घटाएर 403 रुपियाँ, 403 रुपियाँ पाएको थिए। अहिले चाहिँ हाम्रो माग भनेको के हो भने 470 रुपियाँ पाउनुपर्छ किसानले।
विगतका वर्षहरूमा किसान र मिलको आपसी सहमतिमा उखुको मूल्य 375देखि 405 रुपैयाँ प्रति क्विन्टल दिने भन्ने सम्झौता भए पनि सम्झौता अनुसारको मूल्य किसानले पाउन सकेका छैनन्।